Welcome back my new video. So यहाँहरूलाई मेरो भिडियोमा फेरि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ मेरो हिजो बर्थडे थियो होइन, हिजो बर्थडेमा एउटा साथीले गिफ्ट दिएन, अनि हिजोको साथी आज गिफ्ट दिने भनेर बोलाइरहेको छ कि के गिफ्ट दिने हो त्यो थाहा छैन होइन, बोलाएको बोलाइ छ, वेट गरिरहेको छ। अनिखेरि आज हामी अन्धै घुम्न जानुपर्ने कि कहाँ जानुपर्ने एकछिन साथीहरूले भन्छ, अनि त्यतिखेर थाहा हुन्छ। अब अस्ति चप्पलमा तर आज म जुत्तामा जान्छु कि, किनकि मेरो पेन पनि फोहोर छ, किनकि अरू मैले सब लुगा धोइसकेँ होइन, अस्तिदेखि लुगा धोएको थिएन, आज धोएँ र पनि यो फोहोर पेन थियो, अरू हेरिकन त्यो सफा रहेछ। अनि फेरि मैले यही लाएर हिँडिदिएको कि घरबाट निस्किसकेँ होइन। मेरो साथी आएर अघिदेखि घाममा वेट गरेर चाहिँ छिटो आइज भन्दै थियो, म जान्छु, त्यो आइसक्यो अघि नै, अघि नै होइन, त्यो 5-6 मिनट होला समथिङ आएको। मेरो साथीलाई भेटिसकेँ होइन, त्यो अपाङ्ग हो, पछाडि बसिरहेछ, फोनमा बोल्दै कोसँग थाहा छैन। अनि अब त गाईघाटमा खै के के काम छ भन्दै थियो, त्यसको अहिले काम पनि गर्नुपर्ने। अनि अब म पनि यसलाई त्यहीँ गाईघाटमा छोडिदिएर अरू साथीहरूलाई भेट्न जान्छु। अस्पतालमा आएको छौँ कि, किनकि यो होइन, यो यहाँ ऊ रहेछ, यहाँ हामी सेनिटाइजर लाउने हो, यहाँ यसको आँखा जचाउनु आएको रहेछ, यहाँ सेनिटाइजर छ हातमा। सो यसको काम भएन होइन, धेरै भिड रहेछ र निस्किसक्यौँ। यो अपाङ्गको आँखा हात केही छैन। सो हामी चाहिँ राजा ब्याङ्कभित्र छिरिसक्यौँ होइन। यसको यो फर्मसम के के भएन भने सिसिटिभी राखेको रहेछ, पैसाको फर्म, यसको पैसाको फर्म यसले मलाई अब पैसा दिन आँट्दैछ होइन, हिजो दिएन लोभीले।
पैसाको फर्म भन्न। दिन आउँदैछ होला।
भाइ गाली नबोल, सब हालिदिने हो म त।
के छ? चिन्नु भएन? कपाल गर्ने चिन्नु होइन?
हामीलाई त कसैले पनि चिन्दैन, किनकि हामी होइन भित्र के भयो त नि होइन, कराए करास त नि। यसको साथीहरू भित्र दिँदैन गएको त त्यहाँ मात्रै गरौँ होइन, नदिए नदियोस्।
यहाँसम्म मात्रै।
यसको पैसाको फर्म भरेर निस्किसक्यौँ क्या, किनकि भित्र भिडियो गर्नै नदिने रहेछ, गाँड हानेर रहेछ भित्र भिडियो गऱ्यो भने, तर मैले भिडियो गरेँ नभए हामी झर्छ अब कहाँ जाने। यसले मलाई आज गिफ्ट दिन्छ अरे कि कस्तो गिफ्ट
के गर्छ
नि होइन, कस्तो गिफ्ट दिन्छ हेरौँ।
बिस्तारै
हिजो हिँडेको थिएन मैले 1 घन्टा बर्थडेमा, त्योभन्दा बढी होला सायद, खुट्टा देखिरहेको छ अरे बिचराको। आज हामी चाहिँ होइन यहाँनिर सामान किन्न आएको थियौँ, त्यो सामान यहाँ पाएन कि, अनि अब मगाउनु पर्ने भन्दै थियो, अब के के गर्छ यसले गर्ने होइन।
मगाउनु पर्ने भन्नु भाइ।
म चाहिँ अब निस्किने, हामी चाहिँ, म चाहिँ अब यो कता जान्छ थाहा छैन, म चाहिँ केटाहरूलाई भेट्न जान्छु होला माथि। त्यही चाहिँ होइन, मोमो खायौँ। अनि त्यहाँनिर हाम्रो भाबीजीहरूले फ्री टेस्टिङ रहेछ होइन।
भाभी होइन, गर्लफ्रेन्ड भन्न।
गर्लफ्रेन्ड मेरो होइन हौ, आँखा तेरो गर्लफ्रेन्ड हो त, अब के भन्नु नि, मेरो होइन नि त, त्यही भएर भाभी भने मलाई।
मेरो त हो नि त नि। ए भाभी हो?
भाभी भाइ जसका पनि भाभी हो, भाबीहरूले त्यहाँनिर मस्त दिएको रहेछ।
कसको भाभी हो? ए होइन,
सुरुमै त्यहाँ थाहा भएको त म यसलाई पैसा तिर्नै लाउँदैन थिएँ नि, बिचराको 300 गयो, 325 हो 11
कति भयो? 325 100 रुपियाँ हो।
ल हेर। अनि 100 रुपियाँ त नि अब मैले कति गाँड हाने नि त मेरो
भेज मोमो हो नि त त्यो।
भेजकै त 100 रुपियाँ त नि।
चिकन होइन नि त ल।
हँ
त्यो त बन्द हालेको चिकन त्यत्रो मोमो
भाइ, यो गालीले बोलिरहेको छु, म त हालिदिने हो, नबोल नबोल मेरो घरमा
हाल्दै पनि ल नि कस्तो त अनि बन्द हालेको त्यो पनि कत्रो महँगो दिएको।
चुप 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 चुप, अब लियोस् न त नि।
ल भयो ल, मिठो छ होइन? ल यो त काटेर यो चाहिँ हाल, मिठो छ मोमो होइन? 100 रुपियाँ रहेछ, गयो मेरो 300 रुपियाँ।
त्यहाँ बनाएको रहेछ। अनि फेरि म भरे पनि त्यहीँ जान्छु खानुको लागि, भोक लाग्छ नि भरे, भरे पनि त्यहीँ जाने हो मस्त भएर।
बोर्डको लिएर जान्छु भन्न अझै।
बोर्ड यत्रो डेक्ची लिएर जाने भाइ, बोटुको होइन, प्लेट, डेक्ची प्लेट चाहिँ भयो भने।
प्लेट गर्नु, प्लेट प्लेट लिएर जाने होइन, भरे चट्ट खाने हो।
अनिखेरि उहाँ जाने आज हामी उहाँ होइन, उहाँ जाने कहाँ पो अरे सिमेन्ट फ्याक्ट्री जाने भनेको एउटा बक्लोल है है
जाने। ए अँ, एउटा धरान गयो भने
एउटा बक्लोल धरान गयो, बुढीको बुढो होइन, 6 महिनाको छोरीको बाउ धरान गयो। अब दुईजना मात्रै कहाँ जाने थाहा छैन।
धोबी हाल्नुहोस् आएर चाहिँ
ल भिडियोमा भन्छ होइन मलाई त्यो नभन्न नभन्न दिन्छ कि मलाई। अब फेरि अहिलेको हस्पिटलमा आइसक्यौँ होइन, अब यो चाहिँ यहाँबाट जान्छ अटोमा, म चाहिँ फेरि उतै डुल्न जानुपर्ने, किनकि यो अपाङ्ग भएको छ, हात छैन बिचराको,
अपाङ्ग भएको छ, हात छैन।
यतै कता लडेर हड्डी सड्डी चढेको रहेछ। अनि फेरि म त्यसलाई यहाँसम्म मात्र छोडिदिनु आएको, यो यहाँबाट अटोमा जान्छ। ल जानु त नि, यसले मलाई पैसा पनि दिएछ, मैले पैसा पनि गाँड हान्दै 100 रुपियाँ जति।
ल ल
ल जा है।
फिर्ता गरेर पछि मगाएर चाहिँ अब थाहा छैन।
अब म फेरि रबिनलाई भेट्न जान्छु। अनि अघिको वहाँनिर मैले उ खाएको थिएँ। ए ल ल, हामी चाहिँ होइन सिमेन्ट फ्याक्ट्री जाने भनेको थियौँ, तर भएन एकजना साथी होइन, त्यो नआउने कारणले त्यहाँ जाने क्यान्सल भयो। त्यहाँ सायद हामी सन्डे जान्छौँ होला। रवि पनि यहाँ बनिएर आएको थियो बिचरा, खिन्न भएर बसिरहेछ, केटो बनिएर आएको थियो गएर रुममा गएर कहाँ जाने कहाँ जाने भइरहेको छ नि। फेरि अर्कै ठाउँमा जाँदैछु कि ऊ त्यहाँनिर दुईजना नारीहरू बसिरहेको छ नि, त्यहाँनिर फ्रीमा त्यो 2 PM टाइपको चाउचाउ बाँडिरहेको रहेछ कि। हुन त मैले अघि एकचोटि पनि खाएँ होइन, तर म फेरि खाँदिनँ किनकि मान्छेले कति खाएको भन्छन्, त्यही भएर म दुईचोटि खाँदिनँ, एकचोटि मात्रै खान्छु। सो उताबाट मलाई टुलटुल हेरिरहेको छ, हामी सिमेन्ट फ्याक्ट्री जाने भनेको साला साथीले धोका दियो, झन्डै लडेँ। हाम्रो त्यहाँ रवि चाहिँ उता खानु गइरहेछ, उ त्यहाँ अगाडि बसिरहेछ नि होइन। रवि चाहिँ लुखुर लुखुर गइरहेछ खानुलाई। फ्रीमा भनेको थिएँ, फ्रीमा भन्ने बित्तिकै उसको के भन्छ मुख रसाए जस्तो छ, अनि फेरि ऊ गइरहेछ हो र हो र भन्दै होइन अगाडि खानालाई। त्यो अघि नै खाइसकेको होइन, यहाँ रविले चाहिँ धम्माधम दिइरहेछ, उता पुरा यस्तो दिएर पोच दिइरहेछ होइन।
कस्तो लाग्यो भनिदिनु पर्ने।
ल ल ल खाऊँ न।
यहाँको यो फ्री टेस्टिङ पनि टेस्ट गरिसक्यो होइन। अब हामीलाई सायद चिनेर होला, या हाम्रो ठुलो फ्यान भएर होला, हामीलाई पानीपुरी दिइरहेछ कि खानालाई।
मोनुलाई म मन पऱ्यो क्यारे, त्यही भएर पानीपुरी पनि यहाँ फ्री स्पोन्सर गरेर आएको छ ऱ्यामिन सहित।
है फुट्यो, म अर्को खान्छु।
हाम्रो सोलन पार्क पनि फ्रीमा खानु पायो देख्दै देख्दै हो। एक पिस रहेछ, एक पिस मैले खाएँ।
झोल चाहिँ म खान्छु।
सर्क्यो। होइन होइन आन्टी छ, फ्रीको उ गर्दा हुन्छ।
कोही राखेर कसले राखेर।
फ्रीको भनेपछि मान्छेहरू चाहिँ आउने कि, तर अहिले पैसा तिरेर किन्नु पऱ्यो भने कोही पनि आउँदैन कि, फ्रीको भएर होला सब आइरहेको छ कि।
दाइ टेस्ट गर्दा हुन्छ।
दाइ टेस्ट गर्नु नि त घर, फ्रीको फ्री टेस्टिङ लेखिरहेको छ माथि। हो मिठो रहेछ त, हामीले पनि दुईचोटि भइसक्यो खाएको। अँ नयाँ चाउचाउ रहेछ, नयाँ चाउचाउ रहेछ, त्यही भएर जानु दाइ। हो कि रोकेर जानु न, अगाइन्छ अलिकति भए पनि।
यो यिनीहरू ग्याङ चाहिँ यो गाईहाट एरियाको यो साथीहरू।
साँच्ची भनेको दाइ। होइन यो पाकिसकेछ। हो
दाइ नमन यता आउनु।
भाइ मुखमा चाहिँ जिस्किन्छ,
मुखमा त्यसो नभन्नु।
जिस्केर भने नि
आउनु आउनु।
छोप भनेर चाहिँ त्यस्तो दिइरहेको थियो कि। उसले चाहिँ यहाँ बनाएर होइन उता दिनु आँट्दैछ कि।
खनाउनु पर्छ।
बनाउँदै रहेछ आन्टीहरू बिचरा अघिदेखि। आन्टी कति बजी तपाईँहरू बस्नुभएको भन्नु त? 5 घन्टा? म आएकै 5 घन्टा भएको छैन, सरी आन्टी, म आएकै 5 घन्टा भएको छैन,
2 घन्टा भयो छोरा।
5 मिनट पनि भएको छैन आन्टी म आएर बसेको। मभन्दा ढिलो आएर बस्नु भएको थियो, नाट्नु हुँदो रहेछ। हाम्रो आन्टीहरूले चाहिँ मस्तवाला खाँदै हुनुहुन्छ कि अब। आन्टी आन्टी खाएर भन्नु न कस्तो रहेछ, नखाइकन दामी छ। फोहोर त्यहाँ
लिनु।
चिया बनिसक्यो भने आज कहीँ गइ पनि भएन। यहाँको यो फ्री टेस्टिङ मात्रै टेस्ट गरेँ, अब घर जाने। उसलाई कति जाउँ भनेको अल्छी लाग्यो भने अब ऊ पनि रुम जान्छ, म पनि रुम जान्छु। रुम जाने मस्त बस्ने, आज कतै गइ भएन। पनि घर रुम गयो होइन, उसो भए उतै रहेछ, उता जाँदैछ, देखिएन होला। अब म चाहिँ यहाँबाट उकालो लाग्छु यताबाट होइन, म साइकलमा छु किनकि अब घर जाने, घरमा म कहाँ जाने भन्दा हिँडेको मान्छे, प्लान पनि क्यान्सल भयो। अब सन्डे गयो हुन्छ होला त्यो ठाउँमा होइन। उसलाई पनि रुमतिर छोडिदिन त छोडिदिन, सँगै आएको थियौँ, रुम गयो, म पनि माथि निस्केँ होइन। अनि म चाहिँ अब अगाडि गएर एउटा सिम लिनुपर्ने छ कि एन्सलको पाइएको छ यता, अगाडि गएर सिम लिएर अनि म घर निस्किन्छु होला सायद, सायद होइन म घरै निस्किन्छु आज। अन्त कहीँ कतै गयो भएन, त्यही भएर धेरै ढिलो भयो। फ्री टेस्टिङ पनि खाइयो, मिठो रहेछ। दिनै पछि हुन्छ नि, म त अब दिनै पछि गएर त्यहीँ गएर खाने हो कि, खाजा नखाइकन जाने अनि फेरि त्यहीँ जाने खाने आउने के। तिमीले लागि फोटोकपी चाहिन्छ अरे भाइ, ल फोटोकपी गर, फोटोकपी गर न। यो चाहिँ मेरो साथी हो कि मासले हिजो।
अनि भ्लगर बन्यो क्या हो?
अँ
दाइ भ्लगरलाई भेट्यो दाइ।
अब बिग फ्यान भन्न त,
तँलाई अब गाईहरू 5 6 पर्छ चाट्छ मैले।
छिटो गर त्यहाँनिर। भाइ कति भयो? तर तँलाई म पैसा दिँदिनँ भन् कति भयो?
तेरो नाइटमा पुरा ढुटो भइरहेको त नि, के गरी यस्तो चलाएको यार?
यो एकचोटि यो ऊ भएर त्यही पानीमा होइन नि, त्यही त्यस्तो लेमिनेसन उकाउने भएर त्यस्तो ढुटेको।
पानीमा हालिस्? ए लेमिनेसन।
म त्यसले दिँदैनस्।
अनि प्रितेको भुत चौडो क्या हो, पैसा दिनुहोस् एन्दैन भन्दै हिँड्छ।
त्यो पनि लिइसकेँ होइन, त्यसलाई मैले पैसा नदिनु भएन कि, त्यसलाई खुसिया पनि दिएँ मैले, 10 रुपियाँ दिएर हिँडेँ होइन। अब अगाडि गएर सिम निकाल्नु पर्नेछ। म होइन तल बजारबाट माथि आयो कि माथि सिम पाउँछ भनेर, तर माथि पनि सिम पाएन कि। फेरि म बजारै झर्नु पऱ्यो। म फेरि बजार गइरहेको छु कि, ज्वरो सर्छ कि म बजारबाट आएको थिएँ, बट फेरि बजारै झर्नु पऱ्यो कि। सो ब्याड लक, म बजार गएर सिम लिन्छु अनि म घर फर्किन्छु। म चाहिँ यहाँ मोबाइल पसल अगाडि आइसकेँ नि, अब यहाँ आएर सिम लिनुपर्ने छ। दाइ सिम दिनु न एउटा एनसेलको सिम।
नारिताको फोटो कपी एउटा फोटो छ कि छैन त नि हेर्न त।
नाइदाको फोटो कपी त्यसमा फोटो त छैन नि, फोटो पनि चाहिन्छ र? सिम पनि छैन, यहाँ पनि सिम रहेन रहेछ। पल्लो पसलमा जान्छु। मोबाइल पसल झाइसकेँ, कहीँ पनि सिम छैन त। यहाँ सिम छ? सिम एनसेल कहीँ छैन। तिनवटा पसल घुमिसकेँ म। कहाँ पाउँछ हौ? एउटा सिम चाहिन्छ साँच्ची भनेको। कहाँ सोधेर आएको पाउँदैन र? त्यहाँ पनि जान्छु एउटा सोध्नु। त्यहाँ तिनवटा मोबाइल पसलमा सोधेँ सिम पाउँछ पाउँछ भनेर होइन, कहीँ पनि सिम पाएन। अनि एनसेल मोबाइल एनसेल सेन्टरमा पाउँछ भन्ने थियो, मैले देखाएको पनि छैन। र आज म त्यहाँ गइनँ पनि। म भोलि, अब भोलि नभए पर्सि त लिन्छु नि लिन्छु नि अब होइन, चाहिएको छ, नलिकन पनि भएको छैन। सो साइकलमा छु, बजारको एरिया छ, गाडीले हानिदियो भने रेस्ट इन पिस हुन्छु। घर जान्छु अब सिधै। दुईचोटि त ओहोरदोहोर गरिसकेँ मैले बजार आज। चाहिँ घर पनि आइपुगिसकेँ होइन। अनि हाम्रो मामु यहाँ हुनुहुन्छ, बजार नगएको? त्यसो भने भोलि जाने
नो मनी, नो मनी। अँ,
गरिनु त। आज उहाँ जानु पाइएन नि सिमेन्ट फ्याक्ट्री, एउटा साथी नै धरान गएछ।
कहाँ? किन? अब कहिले जाने त?
आइतबार हुन्छ कि सोमबार हुन्छ।
ए हो, ल ल।
अनि सिम लिन गएको होइन, दुईचोटि ओहोरदोहोर गरेँ, पाइनँ नि मैले कहीँ पनि।
अँ, हो र?
एनसेल लिएर पाउँछ अरे, भोलि जानुहुन्छ भने भोलि लिएर ल्याइदिनु ल। मैले ऊ फोटोकपी पनि गरेको थिइनँ एकताको, छ गोजीमा छ।
गएको त।
चाहिँ घर आएर, सो म चाहिँ घर आएर होइन नुहाइधुवाइ गरेर बसिसकेँ। अनिखेरि यसले हिजोको मेरो केक सबै खाइदिए के, उब्रेको केक थियो होइन, खाना बाँकी खन्जुले सबै खाइदिए। अनि मामुले पनि केही भन्नु भएन, भरे खानाको लागि चामल केलाउँदै हुँदो रहेछ, सबैले केक खाइदिए। सो thanks for watching होइन, आजको भिडियो यहीँ एन्ड गरिदिने। Thanks for watching, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.